नमस्ते। प्रमुख, उपप्रमुख र प्रशासकीय अधिकृत सबैजना अहिले उपस्थित भइसक्नुभयो।
आदरणीय नगर प्रमुख, उपप्रमुख, प्रमुख अधिकृत, वडा अध्यक्षज्यूहरू, कार्यपालिका सदस्यज्यूहरू सबैमा नमस्कार। आज यो हाम्रो कार्यपालिकाको बैठकको अध्यक्षता गरिदिनु हुनका लागि चाहिँ यस नगरका नगर प्रमुख आदरणीय खड्कराज राईज्यूलाई म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी आसन ग्रहण गरिदिनु हुनका लागि आदरणीय उपप्रमुख कानुन बेगाज्यूलाई म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी आसन ग्रहण गरिदिनु हुनका लागि धरान उपमहानगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत आदरणीय भूपेन्द्र राईज्यूलाई म हार्दिक अनुरोध गर्दछु। यसै गरी आसन ग्रहणको क्रममा धरान उपमहानगरपालिकाका 20वटा वडाका आदरणीय वडा अध्यक्षज्यूहरूलाई एकमुष्ट रूपमा आसन ग्रहण गरिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्दछु। यसै गरी आसन ग्रहणकै क्रममा धरान उपमहानगरपालिकाका कार्यपालिका सदस्यज्यूहरूलाई एकमुष्ट रूपमा आसन ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। सँगै आजको यस कार्यसहित अगाडि बढाइदिनु हुनका लागि आदरणीय नगर प्रमुखज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
सबैजनालाई हार्दिक नमस्कार छ र आजको यो कार्यपालिका बैठकमा हार्दिक स्वागत गर्न चाहन्छु। बैठकमा उपस्थित नगरपालिका प्रमुखज्यू, प्रमुख प्रशासकीय अधिकृतज्यू, वडा अध्यक्षज्यूहरू, कार्यपालिका सदस्यज्यूहरू, महाशाखा शाखाका कर्मचारी प्रमुख तथा कर्मचारी साथीहरू, सुरक्षाकर्मी, पत्रकार साथीहरू सबैजनालाई मेरो न्यानो अभिवादन। आज खासमा दुईटा तिनवटा एजेन्डाहरू छन्। नम्बर 1 को गणपूरक सङ्ख्या भएको, 2मा छ अघिल्लो बैठकको चाहिँ निर्णयको के अरे बैठकको समीक्षा,
सरलाई म
3मा छ करार अन्त्य भइजानेहरूलाई गोल्डन ह्यान्डसेक दिने, त्यसको लागि चाहिँ हाम्रो छलफल हुनेछ भने 4मा यो चाहिँ नि हाम्रो अनुशासन र कार्यकुशलता मूल्याङ्कनसहित करार तथा ज्यालादारी कर्मचारीको म्याद थप गर्ने भन्ने छ र 5मा चाहिँ छ सङ्गठन संरचना तथा दरबन्दी पुनरावलोकन सम्बन्धमा भन्ने छ। र 1 नम्बर एजेन्डा चाहिँ हाम्रो चाहिँ गणपूरक सङ्ख्या पुगेको भनेर अनुमोदन गरिदिनको लागि अनुरोध गर्छु।
मैले पनि फर्स्ट टाइम देखेँ।
दोस्रोमा 21 गते बसेको बैठकमा खासै निर्णय भएन, निर्णय त जे पेस गर्नुपर्ने त्यही एजेन्डा यहाँ आएको छ। त्यसले गर्दाखेरि यसलाई पनि हामी अघि बढाउन सक्छौँ। 3 नम्बरमा जाउँ। धरान उपमहानगरपालिका नगर कार्यपालिकाको कार्यालयमा 2074 6/29 भन्दा अगाडि वा पछाडिका करार या अस्थायी सेवामा कार्यरत कर्मचारीहरूले स्थानीय सरकारी सेवा गठन तथा सञ्चालन ऐन 2080 को दफा 16 को ग 3 बमोजिम लोकसेवामा भाग नलिने कर्मचारीहरूका लागि विशेष सुविधा उपलब्ध गराउने प्रयोजनका लागि आवश्यक प्रतिवेदन तयार गर्न र।
बजेट व्यवस्थापनका लागि लेखा प्रमुख श्री भेषराज अधिकारीको संयोजकत्वमा 3 सदस्यीय समिति गठन गरी सो समितिले दिएको प्रतिवेदनको आधारमा यस कार्यालयमा छलफल कार्यपालिकामा छलफल तथा निर्णय गरी कार्यान्वयन गर्ने भन्ने निर्णय गरौँ भन्ने चाहिँ प्रस्ताव अगाडि सारेको।
विषयमा अलिक कुरा राख्नु।
हजुर, राख्नु।
बैठकको आदरणीय अध्यक्ष प्रमुख लगायत सम्पूर्ण वडा अध्यक्षका सदस्यहरू, पत्रकारज्यूहरू, महाशाखीहरू,
पङ्खाले गर्दा सुनिनँ।
यस्तो खिच्ने हो तानेर ठ्याक्कसँगले
सबैलाई नमस्कार। यो प्रस्ताव नम्बर 2मा
आइफोनमा आउनु त आउँछ कि
त्यतिको।
भएछ।
जो आएको छ यसलाई चाहिँ सहज आएको छ,
नयाँ आइफोन हो।
के को 14 प्रो म्याक्स बिग्रियो।
के आएको छ, तर यसलाई समितिले चाहिँ कार्यविधि बनाएर आगामी दिनको लागि पनि हुने गरी चाहिँ अर्को बैठकमा पेस गरेर पास गर्दा राम्रो हुन्थ्यो कि भन्ने मेरो आफ्नो ख्याल आएको छ।
14देखि चाहिँ डाउन।
Thank you.
मेयरज्यू, उपमेयरज्यू,
लड्यो।
कार्यकारी अधिकृतज्यू, 20 नम्बर वडाका अध्यक्षज्यूहरू, कार्यपालिकाका सदस्यज्यूहरू, पत्रकार साथीहरू र धरान उपमहानगरपालिकाका कर्मचारी साथीहरू, विशेष यो 3 नम्बर वार्डमा एउटा चिज छुटेको छ भन्ने मलाई अनुभव छ, सबै साथीहरूलाई पनि भइरहेको छ, मेयर साहबलाई पनि हुनुपर्ने हो, उपमेयरज्यूलाई पनि।
Quality
यो हाम्रो गत 5-7 महिना 8 महिना अगाडि चाहिँ हामीले यो 5जना 6जना जति हाम्रो 7जना कर्मचारीहरू, दुई नम्बर वार्डको 2जना, अनि हाम्रो 13को, 14को, 8को, 15को र 19को चाहिँ हामीलाई चाहिँ त्यति बेला मेयर साहबले चाहिँ एउटा चाहिँ समिति तयार गरेर चाहिँ यो कर्मचारीहरूको चाहिँ के कस्तो चाहिँ अवस्था छ भनेर चाहिँ हजुरले भनिसकेपछि हामीले चाहिँ कर्मचारीहरूको कोही 5 वर्ष, कोही 18 वर्ष, कोही चाहिँ 15 वर्ष यसरी चाहिँ तपाईँको चाहिँ कर्मचारीहरू चाहिँ कार्यरत गरेको र उहाँहरूको चाहिँ अभिलेख लिएर आउने भनेर तपाईँले चाहिँ मेयर साहबले चाहिँ भनिसकेपछि हामीले त्यो अभिलेख पनि चाहिँ हजुरले ल्याएर बुझाएको पनि अवगत गराउन चाहन्छौँ। र त्यसले गर्दाखेरि यो जुन अहिले 3 नम्बर बुँदामा चाहिँ यसै बुँदालाई चाहिँ छोएर चाहिँ 7जना कर्मचारीहरूको पनि चाहिँ जुन गोल्डन ह्यान्डसेक छ त्यो चाहिँ तपाईँको चाहिँ पहिल्यैदेखिको हामीले यो कुरो राख्दै आएको, तर यो कुरो चाहिँ सबैले हुनुपर्छ भन्ने पनि सोच पनि राखेको, तर अहिले चाहिँ यो बुँदामा नआएको हुनाले यसलाई चाहिँ सँगसँगै यो बुँदामा चाहिँ 7जना कर्मचारीको पनि चाहिँ तपाईँको चाहिँ सम्बोधन होस् भन्ने चाहिँ म यहाँ अनुरोध गर्न चाहन्छु। धन्यवाद।
सबैलाई नमस्कार। पहिला सुरु त मेयर साहब र प्रमुख अधिकृत भूपेन्द्र सरलाई धेरै धेरै धन्यवाद। के माने भयो भन्नाले 8 बजी बोलाएको हुन्छ नि कार्यपालिका बैठक 11 बजी सुचारू भयो, ठ्याक्कै 11 बजीमा भयो। त्यसको लागि धेरै धेरै धन्यवाद उहाँहरूलाई। र पहिला सुरु हाम्रो मेयर साहब, उपमेयरज्यू, वडा अध्यक्षज्यूहरू, कार्यपालिका सदस्य, पत्रकार साथीभाइ र महाशाखा प्रमुखहरूलाई म यो 3 नम्बर बुँदामा के भन्न चाहन्छु भन्दाखेरि लेखेर त आउनुभयो, अस्ति यही कारणले गर्दाखेरि अलिकति कार्यपालिका बैठक पनि स्थगित भयो र यो बनाउँदै गर्दाखेरि एउटा कार्यविधि बनाएर लानुपर्छ भन्ने मेरो भनाइ म यहाँ भन्न चाहन्छु। र हाम्रो रमेश दाई, आदरणीय दाईले भन्नुभयो, दुई नम्बर वार्डको अध्यक्ष रमेश दाईले 7जनाको लागि पनि यसलाई गोल्डन ह्यान्डसेकमा लानुपर्छ भन्ने मेरो भन्न यहीँ टुङ्गाउन चाहन्छु। धन्यवाद।
सबै कुरो यो कार्यविधि बनाएर जाने भन्ने अध्यक्षज्यूहरूले भन्नुभयो, त्यसमा समर्थन गर्दै जस्तै यो विशेष व्यवस्थापन भनेको छ, विशेष सुविधा भनेको के हो? अब गोल्डेन ह्यान्डसेक भनेको चाहिँ सुनको हात भन्ने कुरो बुझिन्छ इङ्ग्लिसमा चाहिँ त्यसरी उठ्दा हुन्छ होइन। अब त्यो सुनको हात बराबरको चाहिँ होस् भन्ने व्यवस्थापन होस्, जस्तो कार्यविधि बनाउँदा पनि त्यो खालको चाहिँ व्यवस्थापन होस् एउटा कुरो। दोस्रो कुरो यो हाम्रो दुईको अध्यक्षले जुन कुरा राख्नुभयो त्यो तपाईँले 8-9 महिना 1 वर्ष हुन आँट्यो, उहाँहरूलाई पनि गोल्डन ह्यान्डसेक गरेर चाहिँ हामीले चाहिँ बिदा गर्ने भनेर ती कुराहरू नगर प्रमुखज्यूकै प्रस्तावमा एउटा समिति खडा भएको थियो।
golden hands.
त्यो समितिले हामीले प्रतिवेदन पनि बुझाएको छ, त्यसको रेकर्ड पनि छ। अहिलेसम्म उनीहरूलाई व्यवस्थापन गर्न सकिएको छैन। भोलि त्यही खालको अवस्था आउँछ भने हामीले यो किन पास गर्ने भयो? त्यसको लागि पनि हामी तयार हुनु पऱ्यो, किन हामीसँग बजेट व्यवस्थापन छ कि छैन त? अब त्यसको लागि त्यो यही कार्यविधिमा ती 7जनालाई पनि अटाउनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।
सकियो।
हो।
म यहाँ मैले अलिकति भनिहालेँ, यो दिने भनेर निर्णय गरिसकेको छ, प्रतिवेदन पनि आएको छ, तर दिन नसक्नुको कारण चाहिँ त्यो टपिकमा पैसा छुट्याएको थिएन के, त्यसले गर्दाखेरि यो आगामी सालमा दिउँ, ठिक छैन, आगामी सालमा त्यसलाई त्यो यहाँहरूले उठाउनु भएको कुराहरूलाई नमानेको भन्ने होइन, अब कार्यपालिकाले निर्णय गरेर आइसकेको कुरालाई होइन अब दिने चाहिँ नि छ, तपाईँहरूले अब त्यो ल्याउनु भएको छ, त्यसले फेरि अब यो उसमा पनि गरेर चौथोमा जाउँ हामी चाहिँ नि यो विषयमा अघि पनि निकै लामो छलफल भयो, आज छलफल हुँदैन भन्ने लागेको छ, त्यत्रो धेरै लामो केही पनि लेखिएको छैन। अनुशासन र कार्यकुशलता मूल्याङ्कन गर्दै करार तथा ज्यालादारीमा कार्यरत कर्मचारीहरूको करार नवीकरण गर्ने भन्ने निर्णय गरौँ कि भन्ने प्रस्ताव मैले राखेँ।
एकछिन मैले राखेँ है त। यस बैठकका अध्यक्षज्यू, प्रमुख प्रशासक अधिकृतज्यू, वडा अध्यक्षज्यूहरू, कार्यपालिकाका सम्पूर्ण सदस्यहरू, उपस्थित पत्रकार साथीहरू, कर्मचारी साथी, सम्पूर्णमा नमस्कार र अभिवादन। बडो आज खुसी लागेको छ मलाई। हरेक पटक पुष्टि पुष्टि भन्छु, आज एउटा कुरा पुष्टि भएको छ। प्री मिटिङ, प्री बैठक, प्री होमवर्क हुँदैन भनेर घोषणा गर्नुहुन्थ्यो मेयर साहबले। प्री बैठक पनि गर्नुभयो, प्री मिटिङ पनि गर्नुभयो, त्यो आज पुष्टि भएको छ। उहाँलाई बधाई छ, धन्यवाद छ। कहिलेकाहीँ अर्कालाई त्यतिखेर ट्रोल बनाउँदा जे पनि गर्न पाइँदो रहेछ, जे पनि गर्न पाइँदैन त्यतिखेरको मार खेपियो, आज उहाँले नै पुष्टि गर्नुभयो, उहाँलाई धन्यवाद। नम्बर 1। नम्बर 2, यो नगरसभाको बजेट तथा नीति कार्यक्रमको झगडा होइन, यो बजेट नगरसभाको नीति तथा कार्यक्रमको झगडा होइन। विधि सम्मत ढङ्गले सबै प्रक्रिया पुरा गर्दै बजेट पनि बनायौँ, नीति कार्यक्रम पनि बनायौँ, यहीँ ढ्याप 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 ताली पिटेर अगाडि बढ्यौँ। अन्तिममा आएर एउटा व्यक्तिको कारणले गर्दाखेरि नगर प्रमुखज्यूले विभिन्न बहाना बनाएर वडा अध्यक्षलाई हिलो छेपेर, उपमेयरलाई हिलो छेपेर, गाली गरेर नगरसभा भएन। आज हिलो पखालिँदैछ, नगर प्रमुखज्यूलाई बधाई छ, धन्यवाद छ। किन भन्दाखेरि अब एउटा कुरा तपाईँलाई म खुल्याम भनिदिन्छु, यो लुकाएर भन्ने चिजै छैन। हाम्रो प्रहरीको इन्सपेक्टर साहब के अरे विष्णु कोइरालाज्यूको विषयलाई लिएर यति ठुलो बवण्डर मच्यो कि संसार भत्काउने जस्तो आन्दोलनहरू भए। एउटा व्यक्तिको पछि लागेर सिङ्गो संस्था यो ढङ्गले चाहिँ अगाडि बढ्दाखेरि हामीलाई कहाँ पुर्याउँछ, यो कुरो हामीले मनन गर्नुपर्छ जस्तो मलाई लाग्छ। र आज एउटा सौदा, एउटा सम्झौता के हो भने यही हो, भित्री भएको छ, बाहिर हल्ला भएको छैन मैले भन्ने, किनभने भित्र हुँदैन थियो, भित्र भएको कुरा मैले भन्ने। नगर प्रमुखजी अलिकति मुस्कुराए राम्रो हुन्थ्यो, किनभने भित्री भएको कुरा त भन्नु पऱ्यो नि, यत्रो पत्रकार गाडी छ।
मुस्कुराउँदै नै छु।
त्यसले गर्दाखेरि एक। दोस्रो कुरो, अब यो हाम्रो इन्सपेक्टर साहबको कुरा मैले त भने नगर प्रमुखज्यू तपाईँ रिसाउनुहुन्छ, चिच्याउनुहुन्छ। नगर प्रहरीको भर्ती गर्दाखेरि 12 पास गरेकालाई भर्ती गराइएको छ, करारनामा गराइएको छ। तपाईँलाई रिस उठ्दा त जसलाई जतिखेर उडाउने भइहाल्यो भने मेयर साहब ज्यान दिएर तपाईँलाई त सक्ने भयो नि त बिचरा। यो तरिकाले चाहिँ गर्नु हुँदैन नगर प्रमुखज्यू। म अहिले तपाईँलाई फेरि भन्न चाहन्छु, भर्ती खुलिन्छ, प्रक्रियामा जागिर लगाइन्छ, जागिर खाएर बसेर चट्ट हेर्नुहोस् त कति राम्रो पर उभिराख्नु भएको छ। अब नगर प्रमुखज्यूलाई झोक चल्यो भने त जतिखेर पनि हटाइदिनु हुने रहेछ होइन, नगर कार्यपालिकालाई रिस उठ्ने बित्तिकै हटाइदिने रहेछ हेर्नुहोस्। त्यसैले गर्दाखेरि नगर प्रहरी सञ्चालन कार्यविधि बनाएर मात्रै यो प्रक्रिया अगाडि बढाउनुपर्छ। नगर प्रहरी सञ्चालन कार्यविधि बन्नुपर्छ। नगर प्रमुखज्यूले नगर प्रहरीलाई कहाँ कहाँ खटाउन पाउने, नगर कार्यपालिकाले नगर प्रहरीलाई कहाँ कहाँ खटाउन पाउने, नगर प्रमुख वा प्रमुख प्रशासकीय नगर प्रमुखले कहाँ कहाँ नगर प्रहरीलाई आदेश गर्न पाउने एउटा नियम घेराभित्र बनाएर चाहिँ मात्रै गर्नुपर्छ। नभए मेरो बाबुको गोजीको लट्ठी हो भनेर जसका टाउकोमा बजार्यो अनि त्यसलाई चाहिँ नि त्यसैलाई चाहिँ नि ऊ हुने खालको काम चाहिँ हामीले गर्नु हुँदैन। मेरो चाहिँ यो गम्भीर अहिले पनि मलाई लागिरहेछ। र अब विष्णुजीलाई त बलि चढायौँ चढायौँ होइन, अब अरू साथीहरू बलि चढ्नु हुँदैन। नगर प्रमुखज्यूले आदेश गर्ने, मुखले दिनुपर्ने आदेश के के हो त्यो पनि भनौँ। यो सम्मको आदेश नियमसम्मत कानुनसम्मत भएका काम कारबाहीको निम्ति नगर प्रमुखले आदेश दिन मिल्छ। नियमसम्मत कानुनसम्मत भएका आदेश नगर उपप्रमुखले चाहिँ नगर प्रहरीलाई दिन मिल्छ, प्रमुख प्रशासकज्यूले दिन मिल्छ होइन, आवश्यकता आधारमा वडाध्यक्षले समन्वय गरेर आदेश दिन मिल्छ। तर नियमभन्दा बाहिर गएका आदेशहरूलाई कार्यान्वयन नगर्नेहरूलाई कारवाही गर्ने कुरा आयो भने के हुन्छ भने यस्तै हुन्छ। त्यसले गर्दा फेरि पनि म भन्छु, नगर प्रहरी सञ्चालन कार्यविधि निर्माण गरेर कहाँ कहाँ कसरी के के ढङ्गले नगर प्रहरीलाई परिचालन गर्ने हो, आदेश गर्ने हो, के के तोकादेश गर्ने त्यो क्लियर गरौँ। र आज साह्रै खुसी लाग्यो, म धेरै खुसी छु है, धेरै पत्रकार साथीहरू हुनुहुन्छ। प्री मिटिङ आवश्यक पर्दो रहेछ नि त मेयर साहब, प्री होमवर्क आवश्यक पर्दो रहेछ नि त मेयर साहब। त्यसैले गर्दाखेरि नगर कार्यपालिकालाई व्यवस्थित ढङ्गले सञ्चालन गर्नलाई, नगरपालिकामा सबैको भावना जोड्नलाई, सबैको भूमिका जोड्नलाई प्री मिटिङ प्री बैठकहरू आवश्यक पर्दछ। नगर प्रमुखज्यू, कहिलेकाहीँ हल्ला गरे जस्तो हुँदैन, सल्लाह फरक हुन्छ, सल्लाह गरेर गरेको हल्ला चाहिँ मजा आउँछ मेयर साहब, होइन? अब यहाँ त्यसले गर्दाखेरि धेरै बोल्दा पनि अप्ठ्यारो हुन्छ प्रमुखज्यू, किनभने हामी नगरसभाको अन्तिम तयारीमा छौँ, अन्तिम चरणमा छौँ। फेरि अब अर्को बखरा झिकेर यो बडाङ बुडुङ नहोस् कामना गरौँ। तपाईँलाई चाहिँ हामीले साथ दिएकै छौँ, सहयोग गरेकै छौँ। विधिसम्मत कुरोलाई, नीतिसम्मत कुरोलाई अझै नगरको उचाइ बढाउँ भनेको अब तपाईँ चढ्दै जानुहोस्, अब फेरि लात्तले हान्दै झार्दै गयो भने त हामी झऱ्यौँ तपाईँ पनि झर्नुहुन्छ होइन, सबैलाई जोड्दै जानुपर्छ, तपाईँ माथि हुनुहुन्छ। यो कुरा पनि तपाईँलाई आग्रह गर्दै यो 4 नम्बरको बारेमा चाहिँ सकभर अहिले पनि नगर प्रमुखजीलाई म यहाँ पब्लिकली आह्वान गर्न चाहन्छु, विष्णु कोइरालालाई इस्यु बनाएर अरू जानुभन्दा बरु अझै नगर इन्सपेक्टर कायम राखेर जानुहोस्।
आउनु एकदमै परबाट खिच्नु।
उहाँको कामलाई के सच्याउनुपर्छ, प्रमुख प्रशासकीय अधिकृतज्यूलाई चाहिँ पत्र गरेर गर्नुहोस्। सक्नै हुन्न भने उहाँकै कारणले गर्दाखेरि नगरसभा नरोकियोस् भन्ने हो सबै कार्यपालिका सदस्यहरूको। अब सायद मलाई ईश्वर साहब पनि कुरा भएको होला, अब मेरै कारणले त धरानी जनता दुःख पाउँछ भन्दा त बरु भन्ने उहाँलाई पनि परेको छ कि बा, मैले त त्यो धेरै बुझेको छैन। अब फेरि पनि अन्तिममा फेरि भन्छु, व्यक्तिगत इगो लिएर प्रमुख वा नेतृत्वले त्यस्तो भूमिका निर्वाह गरियो भने हाम्रो नगर कसरी चल्छ होला, हाम्रो विधि कसरी चल्छ होला। त्यसैले गर्दाखेरि अब यो के अरे एउटा भनाइ छ, के भनाइ छ भन्दाखेरि अब कमजोरले बदला लिन्छ, बलियोले माफी दिन्छ, बुद्धिमानीले वास्ता गर्दैन भन्थे। अलिकति गरी प्रयोग गर्दा राम्रो हुन्थ्यो हजुरले पनि। म चाहिँ यति आग्रह गर्दै यति धेरै भन्ने इच्छा नहुँदा नहुँदै पनि व्यक्ति बलित परेको कारणले गर्दाखेरि त्यो के भने कार्य विधिको कारणले गर्दाखेरि समस्या भएको छ। त्यसले गर्दाखेरि अब यो कुरा चाहिँ नभइदियो हुन्थ्यो, नहोस् भन्ने कुरा राख्दै फेरि पनि नगर कार्यपालिका एक म फेरि अन्तिममा के आग्रह गर्न चाहन्छु भन्दाखेरि नगर प्रहरी सञ्चालन गर्ने एउटा कार्यविधि बनाऊ। प्रमुखज्यूले तोक लाएर वा मुख आदेश गरेर पनि चलाउन पाउनुहुनेछ, हामी पनि चलाउँला, तर नियमसम्मत, विधिसम्मत, कानुनसम्मत ढङ्गले चल्ने खालको नगर प्रहरी बनाऊ भन्ने कुरा प्रस्ताव आग्रह राख्दै मेरो भनाइ अन्त्य गर्छु। धन्यवाद।
यस बैठकको अध्यक्षज्यू, मेयर साहबज्यू, 20वटा वार्डका वडा अध्यक्षहरू, कार्यपालिका सदस्यहरू, कार्यपालिका पत्रकार साथीहरू, कर्मचारीहरू, यो कार्यपालिका बैठकमा जहिले पनि एउटै कुरा छ यहाँ, यो कार्यपालिका, यो नगरपालिका विधिमा चल्नुपर्छ, पद्धतिमा चल्नुपर्छ, प्रक्रियामा चल्नुपर्छ भन्ने विषयमा सबै कार्यपालिका सदस्यहरू जोरदार भएको छ। अहिलेसम्म हाम्रो लडाइँ विधिको लडाइँ हो, व्यक्ति प्रधान होइन, संस्था प्रधान हुन्छ भन्ने कुरा हो। कुर्सीमा व्यक्तिहरू आउने गर्छन्, जाने गर्छन्। धरान नगरमा नगरपालिका बन्यो, उपमहानगरपालिका बन्यो, थुप्रै चाहिँ प्रधान पञ्चहरू, मेयरहरू चाहिँ आए गए, तर संस्था रहिरहेको छ। संस्था अविच्छिन्न रहन्छ। संस्था पद्धतिमा चल्छ, प्रक्रियामा चल्छ, विधिमा चल्छ, त्यो चल्नुपर्छ भन्ने अहिलेसम्म लडाइँ। हामीले यो कुर्सीमा बसेर बारम्बार उठाएको कुरा पनि विधि र पद्धति के हो, उठाउँदा उठाउँदै पनि आज चाहिँ नगर सरकार विधि र पद्धति। हामीले कर्मचारी भर्ती गर्छौँ, विज्ञापन निकाल्छौँ, उसको एजुकेसन चाहिन्छ भन्छौँ, उसको हाइट यति चाहिन्छ भन्छौँ, नगर प्रहरी बाँड्ने त भयो वेट यति चाहिन्छ भन्छौँ, सबै कुरा हामी विधि पद्धतिमा गर्छौँ। नगर प्रहरी लगाएर चाहिँ तपाईँ हामी चाहिँ जनपद प्रहरी कहाँ लगेर हामी ट्रेनिङ दिलाउँछौँ, ऊ विधिमा होस् पद्धतिमा होस् भन्छौँ, सबै कुरा हेर्छौँ। अरू लेभलका कर्मचारी भए हामी परीक्षा आह्वान गर्छौँ। हामीले पक्कै पनि त्यो बिजुलीको चाहिँ चुरोटको चाहिँ खोरमा भित्रमा आदेश जारी गरेर सिफारिस गरेर जागिर खाने कोही पनि आएको छैन यहाँ। एउटा विधि र पद्धतिले त्यो कोही न कोही चाहिँ एउटा प्रक्रियामा चाहिँ आयो। तर कोही नगर नेतृत्वलाई रिस उठ्दा, झोक चल्दा, उसले भनेको कुरा नमान्दा, उसलाई रिस उठेका मान्छेको चाहिँ मा गएर चाहिँ बारबेर गरेर भन्दा नमान्दा, जाली नकाट्दा चाहिँ कसैको जागिर गएको छ। यो दुईचोटि नगरसभा बिथोलिएको छ। रूपमा जे देखे पनि सारमा यही हो। विष्णु कोइरालालाई चाहिँ राख्ने नराख्ने बिचको लडाइँ चाहिँ स्पष्ट छ। मैले अस्ति पनि भने, औपचारिक पनि अनौपचारिक भने, एउटा व्यक्तिको कारणले चाहिँ तपाईँको चाहिँ र मेरो साहबलाई मेरो तर्फबाट बधाई पनि छ।
तपाईँ सफल हुनुभएको छ, विधि पद्धतिभन्दा माथि चाहिँ सफल हुनुभएको छ। आज चाहिँ त्यो दुःखको कुरा, यो इतिहासमा दर्ज हुन्छ। इतिहासमा आजको कार्यपालिका बैठकलाई यो चाहिँ दर्ज हुन्छ कि तपाईँको चाहिँ मन नपरेका मान्छेहरूलाई दुधबाट झिङ्गा निकाले जस्तो फुत्त फुत्त फालिएको छ। अघि उपमेयरज्यूले भन्नुभयो जागिरको सुरक्षा छैन, भोलिपल्ट कसलाई सनद चढ्छ कसको जागिर जान्छ यहाँ थाहा छैन।
चियाबाट भन्नु त।
यो खालको पद्धति र प्रक्रियाबाट अन्त हुनुपर्छ। हामीले यहाँ भएका सम्पूर्ण कर्मचारी धरान नगर कार्यपालिका अन्तर्गत हुन्, कसै व्यक्तिको अन्तर्गत होइनन्, नगरपालिका कर्मचारी हुन्। यहाँ नेतृत्व आउँछ जान्छ, तर विधिमा चलाउनुपर्छ, पद्धतिमा चलाउनुपर्छ भन्ने कुराको हामीले चाहिँ त्यो खालको चाहिँ परिपाटीको विकास गर्नु जरुरी छ। मैले औपचारिकमा भनेको छु, कम्तीमा चाहिँ स्पष्टीकरण सोधौँ, विधिमा चाहिँ होला मेयर साहबले हराएको मानेन चाहिँ त्यसले काम गरेन भने कारवाही गर्ने विधि पनि छ, निकाल्ने विधि पनि छ, निकाल्ने पद्धति पनि छ। उसलाई चाहिँ तपाईँको स्पष्टीकरण सोध्ने कि उसको स्पष्टीकरण तपाईँको नबुझ्दो आएपछि चाहिँ तपाईँको नसिहत दिने कि कारवाही निष्कासन गर्ने कि थुप्रै विधि प्रक्रियाहरू छन्। त्यो कुनै प्रकारको विधि र पद्धतिहरू चाहिँ प्रक्रियाहरू पुरा नगरिकन चाहिँ निकाल्ने जुन प्रयास भएको छ त्यो जति दुःखद छ, त्यो आफैमा निन्दनीय छ। एउटा पात्रको केही फरक पर्दैन यो संस्थाको लागि। विष्णु कोइरालाको जागिर चाहिँ जोडिने र आउने कुरा अलिकति धेरै हाम्रो व्यक्तिगत जीवनमा प्रभाव पार्दैन। हाम्रो व्यक्तिगत कुरा के भन्दाखेरि विधिमा चढेन पद्धतिमा चलेन भन्ने कुरा मात्रै प्रमुख कुरा हो। त्यसो भएर चाहिँ नगर प्रहरी मात्रै होइन, यहाँ रहेका हरेक कर्मचारी, हरेक संयन्त्र चलाउने क्रममा, यहाँ रहेका हरेक स्रोत र साधनलाई चलाउने क्रममा चाहिँ हामीले विधि र पद्धति चलाउनु जरुरी छ। जस्तै त्यही चाहिँ तपाईँको टिप्पर र चाहिँ जेसिबी चलाउने कुरामा पनि विधि र पद्धति बनाउनु जरुरी छ। त्यो 20वटै वार्डलाई काम लाग्नुपर्छ, पद्धतिमा हुनुपर्छ। मेयर साहब खुसी भएको बेलामा हुर्र कुदेर चाहिँ जेसिबी आइहाल्ने, अलि सुतेको बेला झिलो आउने खालको पद्धतिमा आउनु हुँदैन। त्यो चाहिँ मान्छेको मुडमा डिपेन्ड रहनु हुँदैन। त्यसो भएर प्रक्रिया र पद्धतिमा हामी चल्नुपर्छ। यो खालको चाहिँ नगर निर्माणमा तपाईँ हाम्रो भूमिका रहनुपर्छ भन्ने कुरा राख्न चाहन्छु। र सधैँभरि यो चाहिँ नि कुर्सीमा रहन्जेलसम्म, यो कार्यपालिकामा सदस्यको भूमिका रहन्जेलसम्म विधि र पद्धतिको पक्षमा नगर सरकार चल्नुपर्छ भन्ने कुरामा आफ्ना आवाजलाई सधैँ बुलन्द गर्ने गरी म प्रतिबद्धता व्यक्त गर्दछु। धन्यवाद, नमस्कार।
ठिकै छ, यहाँहरूको सल्लाह सुझाव हामी अगाडि बढौँ।
सम्झना बहिनी होइन?
सेवाको गठन, सञ्चालन र सेवाका शर्तहरू सम्बन्धमा व्यवस्था गर्न बनेको ऐन प्रदेश राजपत्र चाहिँ नि परिच्छेद 3 दफा 6 बमोजिम सङ्गठन संरचना वा दरबन्दी पुनरावलोकन वा हेरफेर गर्न मिति 81/3/27 मा प्रमुख प्रशासकीय अधिकृतको संयोजकत्वमा सिफारिस समिति गठन भई सङ्गठन तथा व्यवस्थापन सर्वेक्षण प्रतिवेदन स्वीकृत गरौँ कि भन्ने प्रस्ताव आयो। यो विषयमा चाहिँ अलिक प्रश्न पारिदिनका लागि हाम्रो प्रमुख प्रशासकीय अधिकृतलाई म समय दिएँ। के भन्नु भनेको एकचोटि भनिदिनुहोस्।
आदरणीय नगर प्रमुखज्यू, उपप्रमुखज्यू, सबै वडाका वडाध्यक्षज्यू र कार्यपालिका सदस्यज्यूहरू, यो सङ्गठनको संरचना वा दरबन्दी पुनरावलोकन वा हेरफेर गर्नको लागि प्रत्येक वर्ष अथवा आवश्यकता अनुसार हामीले कार्यपालिकाबाट प्रमुख प्रशासकीय अधिकृतको संयोजकत्वमा एउटा समिति गठन गर्ने व्यवस्था रहेको छ। त्यो चाहिँ स्थानीय सरकारी सेवाको गठन, सञ्चालन र सेवाका शर्तहरू सम्बन्धमा व्यवस्था गर्न बनेको ऐन प्रदेश राजपत्र कोशी प्रदेशद्वारा प्रकाशित परिच्छेद 3 को दफा 6 मा चाहिँ यो व्यवस्था छ। अब यो ऐनमा व्यवस्था भए बमोजिम हामीलाई यो स्थानीय तह गठनको समयमा हामीलाई सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले दिएको एउटा दरबन्दीको संरचनाको स्वरूपमा केही हेरफेर तथा तलमाथि आवश्यकता अनुसार गर्ने भनी व्यवस्था भएकोले गर्दाखेरि यो हाम्रो असार 27 गतेको कार्यपालिकाको बैठकबाट चाहिँ एउटा समिति गठन गर्ने निर्णय भएको थियो। अब हामीले यो धरान उपमहानगरपालिकाको हाम्रो दरबन्दी सङ्गठनको संरचनालाई हामीले पुनरावलोकन गर्दाखेरि केही पदहरू सामान्यतया यसलाई हेरफेर गर्नुपर्ने भन्ने खालको हामीलाई लाग्यो र देखियो। र यो चाहिँ प्रतिवेदन अब हामीले मैले सरसर्ती चाहिँ नि अहिले भर्खरै यही कामको लागि चाहिँ हामीलाई अलिकति समय लाग्यो र हाम्रो कार्यपालिकाको बैठक पनि निर्धारित समयमा सञ्चालन हुन सकेन र यसैको अन्तिम रूप दिनको लागि हामीले समितिले छलफल गर्दा गर्दै विशेषतः हामीलाई दुई तिनवटा कुरामा समस्या देखियो। एउटा के भने हाम्रो कृषि महाशाखा अन्तर्गत हामीलाई चाहिँ नि सामान्य प्रशासन मन्त्रालयले चारवटा दरबन्दी दिएकोमा वरिष्ठ कुन चाहिँ वरिष्ठ कृषि विकास अधिकृत, नेपाल कृषि समूह सेवा, कृषि प्रसार उपसमूह र तह अधिकृत छैटौँमा 5 जना थियो। हामीलाई चाहिँ धरान उपमहानगरपालिकामा त्यति धेरै आवश्यक पर्दैन भनेर हामीले चाहिँ एकजनाको प्रस्ताव गरेका छौँ, जो एकजना अहिले कार्यरत हुनुहुन्छ एउटा। अर्को स्वास्थ्यमा हामीलाई जम्मा 9 2 11 जना तोकिएको दरबन्दीभन्दा बढी हामी यहाँ फाजिलमा काम गरिरहनु भएको छ र उहाँहरूलाई चाहिँ अस्थायी दरबन्दी क्रिएट गरेर सिर्जना गरेर अवकाश भएपछि स्वत यो दरबन्दी चाहिँ खारेज हुने गरी नेपाल स्वास्थ्य सेवा हेल्थ इन्सपेक्सन समूहमा र सहायक स्तर पाँचौँको चाहिँ 9 जना हुनुहुँदो रहेछ दरबन्दीभन्दा बढी र अधिकृतमा यहीमा चाहिँ 2 जना हुनुहुँदो रहेछ। जम्मा 2 जना 11 जनालाई चाहिँ हामीसँग दरबन्दी सङ्ख्या तोकिएको दरबन्दी सङ्ख्याभन्दा बढी फाजिलमा काम गरिरहनु भएको छ। उहाँहरूको दरबन्दी चाहिँ यसमा चाहिँ नि सृजना गरेर उहाँहरूको अवकाशपछि यो दरबन्दी चाहिँ स्वत खारिज हुने गरी हामीले चाहिँ यहाँ प्रस्ताव गरेका छौँ। त्यस पछाडि हामीसँग इन्जिनियरिङ समूहमा जो अहिले यो ऐनमा 2074 भन्दा अगाडिदेखि अविच्छिन्न रूपमा कामकाज गर्दै आइरहनु भएको छ, उहाँहरू जम्मा पदपूर्ति भए तापनि उहाँहरूको दरबन्दीले चाहिँ सिर्जना गरेर एकपटक यो प्रदेश लोकसेवाले चाहिँ लोकसेवा चाहिँ मा भाग लिने, त्यसमा चाहिँ उमेरको हद नलाग्ने या उहाँहरूलाई 24 भन्दा अगाडिका जो अविच्छिन्न रूपमा काम गरिरहनु भएको कर्मचारीलाई चाहिँ गोल्डन ह्यान्डसेक अथवा चाहिँ विशेष व्यवस्था गरेर चाहिँ बिदाई गर्ने भन्ने एउटा कानुन बनेको हुनाले मैले केही चाहिँ नि मलाई जानकारी भएसम्म यसको पनि कार्यविधि बनिराखेको छ। 74 भन्दा अगाडिकोलाई एउटा कि चाहिँ विशेष सुविधा दिएर चाहिँ बिदाई गर्ने या उहाँहरूलाई चाहिँ एकपटकको लागि लोकसेवामा भाग लिनको लागि चाहिँ लोकसेवा खुलाउने र यो लोकसेवा पनि भदौ अन्तिम र असोज पहिलो हप्ताभित्र खुल्दैछ, यो कार्यविधि बनेर खुल्दैछ र त्यसमा चाहिँ उहाँहरूलाई लोकसेवा लड्नको लागि आफ्नो सेवा समूह र पदको लागि लोकसेवा लड्नको लागि उहाँहरूले लोकसेवा पठाइदिनुहुन्छ, त्यसमा भाग लिने जसमा चाहिँ उनीहरूको हद नलाग्ने भन्ने व्यवस्था भएकोले गर्दाखेरि इन्जिनियरिङ समूहमा हामीले चाहिँ त्यो पद अस्थायी पद सिर्जना गरेर चाहिँ हामीले यो पद चाहिँ हामीले प्रदेश किताबखानामा पठाउनु पर्ने भएकोले हामीले चाहिँ यो अहिलेसम्म एक्सर्साइज गऱ्यौँ र 74/6/29 अथवा स्थानीय सरकार सञ्चालन ऐन 2074 को 6 महिना 29 गते लागू भएको रहेछ। त्यो मितिभन्दा अगाडि हाम्रोमा computer operator, sub engineer, assistant sub engineer, lab technician हुनुभएकोले गर्दाखेरि उहाँहरूको पनि दरबन्दी यहाँनिर हामीले राखेका छौँ। उहाँहरू लोकसेवा लड्ने या विशेष सुविधा दिएर चाहिँ उहाँहरू व्यवस्थित हुने भन्ने विषयमा नै यसको निर्णय लागू गर्नको लागि यसैलाई कार्यान्वयन गर्नको लागि हामीले आजको प्रस्ताव नम्बर 3 अथवा निर्णयमा चाहिँ करार अन्त्य भई जानेहरूलाई गोल्डन ह्यान्डसेक दिने सम्बन्धमा भन्ने चाहिँ हामीले निर्णय गर्न खोजेका थियौँ। त्यसमा चाहिँ यहाँहरूको सुझाव अनुसार एउटा कार्यविधि, यसलाई चाहिँ लेखा प्रमुख श्री भेषराज अधिकारीजीको संयोजकत्वमा 3 सदस्यीय गठन गर्ने, यसमा चाहिँ अब आर्थिक प्रस्ताव र को बारेमा र चाहिँ स्रोतको बारेमा सुनिश्चित गर्नको लागि, त्यसमा अर्को चाहिँ कुन कति दरमा हामीले चाहिँ सुविधा उपलब्ध गराउन सक्छौँ, त्यसको लागि एउटा कार्यविधि बनाउनुपर्छ भनेर यहाँहरूको पनि सुविधा के अरे सुझाव आएकोले गर्दाखेरि यो कार्यविधि बनाउने भन्ने विषयमा पनि हामीले यो निर्णयमा थप्नुपर्छ होला जस्तो लाग्यो अहिले। त्यसकारण र अर्को हाम्रो 74 पछाडिका जो हाम्रो अनवरत रूपमा काम गरिरहनु भएको छ करार सेवामा, उहाँहरूलाई यो ऐनमा व्यवस्था भएअनुसार र हाम्रो कार्यालयको कामको प्रकृति र चाहिँ नि आवश्यकता अनुसार विशेष योजना बनाएर केही समय, त्यही समय केही तोकिएको समय अवधिभित्र त्यो योजना सम्पन्न गर्ने गरी एउटा चाहिँ अस्थायी प्रकृतिको योजना तयार गरेर उहाँहरूले चाहिँ व्यवस्थापन गर्ने या लोकसेवा आयोगले बनाएको कार्यविधिमा उहाँहरूलाई पनि 74 अगाडिकै अवस्थामा उहाँहरूलाई पनि एउटा चाहिँ अवसर दिनुभयो भने त्यसमा समावेश हुनुहुन्छ। यो चाहिँ एउटा हामीले आयोजनाहरू चाहिँ सामान्यतया तयार गरिसकेका छौँ र त्यो आयोजना यो बैठकमा या अर्को कार्यपालिकाको बैठकमा हामीले छलफल गर्नुपर्ने आवश्यकता देखिन्छ। त्यस कारणले गर्दाखेरि 74 भन्दा अगाडिका साथीहरूलाई ऐनमा व्यवस्था भएअनुसार यो भदौ अन्तिम र असोज पहिलो हप्ताभित्र छलफल के अरे यो यसको फाइनल हुने भयो।
भयो।
अब त्यसमा त्यो कार्यविधिले 74 भन्दा पछाडिकोलाई पनि सम्बोधन गर्यो भने त्यसैमा सकिहाल्यो। यदि भएन भने उहाँहरूलाई कसरी व्यवस्थित गर्ने अथवा चाहिँ हाम्रो काम कसरी सम्पन्न गर्ने अथवा हाम्रो काम धेरै छन् यिनलाई चाहिँ कसरी सम्पन्न गर्ने भन्ने विषयमा चाहिँ हामीले दुई तिनवटा आयोजनाहरू हामीले काम गर्नुपर्ने आयोजनाहरू हामीले कार्यालयबाट चाहिँ आवश्यकता देखेका छौँ, जुन अहिले वडाबाट पनि भइराखेको छ। एउटा धरान उपमहानगरपालिका नगरपालिकाको सामाजिक सुरक्षा तथा व्यक्तिगत घटना दर्ता व्यवस्थापन सूचना प्रणालीलाई सुदृढीकरण गर्ने सम्बन्धमा चाहिँ यो एउटा डिजिटल चाहिँ तपाईँको सामाजिक सुरक्षा र अहिले यो बायोमेट्रिक्स प्रणालीमा अर्को हामीले अव्यवस्थित बस्तीहरूमा घर नम्बर वितरण गरिरहेका छौँ, त्यो सम्पन्न भइरहेको छैन। त्यसलाई हामीले केही इन्जिनियर र केही चाहिँ अमिनहरूलाई चाहिँ त्यसमा काम लगाउने कि भन्ने हामीले सोचेका छौँ भने धरान उपमहानगरपालिकामा अन्तर्गत स्वास्थ्य सेवा, सहरी स्वास्थ्य प्रबन्धन र सहरी स्वास्थ्य केन्द्र सञ्चालन कार्यक्रमहरू भएकाले यसलाई चाहिँ कसरी सञ्चालन गर्ने भन्ने विषयमा हामीले चाहिँ एउटा प्रतिवेदन हामीले तयार गरेका छौँ।
मैले नखाने भने त्यता त गयो।
अब यसमा आज छलफल गर्नलाई उपयुक्त हुन्छ या अर्को मिटिङमा गर्न सकिन्छ, यहाँहरूको सुझावसहित मैले यो सङ्गठन प्रतिवेदन हामीले जम्मा जम्मी नगरपालिकाको यो अस्थायी दरबन्दी सहित 220 जना वडाको समेत, नगरपालिकाको 135 छ र वडाको 85 दरबन्दी सङ्ख्या र जम्मा 220 जना दरबन्दीहरू हामीले विभिन्न सेवा समूहमा हामीले प्रस्ताव गरेका छौँ।
कतिमा छ भन्नुभयो वडाको कति?
वडाको 85, नगरपालिकाको 135, जम्मा 220 प्रस्ताव गरेका छौँ।
85।
र यो चाहिँ हाम्रो नगरसभा भएको 3 महिनाभित्र अथवा यो प्रतिवेदन अथवा चाहिँ पुनरावलोकन समितिले दिएको दरबन्दी प्रस्तावहरू चाहिँ 3 महिनाभित्र हामीले प्रदेश निजामती किताबखानामा दर्ता गराइसक्नुपर्ने भएकोले गर्दाखेरि यो हामी यहाँहरूलाई फोटोकपी यस अथवा
आज पाउँ, आज पाउँ।
आजै उपलब्ध गराउने हामीले प्रतिबद्धता गऱ्यौँ। त्यस पछाडि बाँकी रहेको छलफलहरूलाई चाहिँ अब उहाँहरूलाई विशेष सुविधाको कुराहरूमा र कर्मचारीहरूलाई हामीले फाजिलमा अथवा फाजिलमा रहेका कर्मचारी र बाँकी 74 भन्दा छनौट गरिसकेका छौँ। त्यो योजनाहरूलाई सम्पन्न गर्ने गरी हामी तिनै कर्मचारीबाट, नयाँ कर्मचारी नलिकन तिनै कर्मचारीबाट चाहिँ योजना अथवा काम सम्पन्न गर्नुपर्ने भएकोले यो दुई तिनवटा हामीले चाहिँ प्रस्तावहरूलाई चाहिँ हामी पेश गर्दैछौँ। यहाँहरूले चाहिँ यो अनुसार हामी चाहिँ छलफलमा जान्छौँ भन्ने कुरा म यहाँसँग निवेदन राखेको छु।
म अलि राखेँ है, सर राखिहालेँ मैले। हामीले चाहिने यो धरान उपमहानगरपालिकाको सङ्गठन संरचना कस्तो हुने स्थानीय सरकार सञ्चालन ऐन अनुसार भनेर प्रदत्त अधिकार अनुसार 2075-76मै एउटा चाहिने सङ्घीय सरकारले माग गरेको होला, किनभने प्रदेश सरकार सञ्चालन ऐन 2075 मात्रै बन्यो र त्यतिखेर हामी पुरानो वडा अध्यक्ष भएको हुँदा मलाई स्मरण ठ्याक्कै अहिले दोहोऱ्यायो। धरान उपमहानगरपालिका स्थानीय सरकार भइसकेपछि नगर प्रमुख र प्रमुख प्रशासक अधिकृत सङ्घीय सरकारका प्रतिनिधि भएर अब स्थानीय सरकार हो, सेवा प्रवाह चाहिँ त्यो ढङ्गले हुन्छ। सङ्घ र यहाँ जोडिँदा हिजो जाने भन्दा 10वटा सङ्गठन संरचनाको प्रारूप स्थापना गरेर जहाँ कि सुमन घिमिरेजी प्रमुख प्रशासक आएको बेलामा त्यो डिजिटल सहित तयार गरेको थियो। 10वटा सङ्गठन संरचनामा कतिजना कर्मचारी संरचना रहने, कुन कुन लेभलको हुने भन्ने सन्दर्भमा यहाँ हामीले मसिनो ढङ्गले एक्सर्साइज गरेर त्यतिखेर चाहिँ नि प्रशासनमा गणेश खतिवडा सर हुनुहुन्थ्यो, उहाँले यत्रो ठुलो बुक बनाउनु भएको छ। वडामा आवश्यकता कति, वडा चाहिँ कहाँबाट आएको कर्मचारी हुन्, त्यसलाई ओएमबाट भित्र जान्छ जाँदैन, प्रमुख प्रशासक जवाबदेह हुने कि नहुने भन्ने सबै मापदण्ड बनाएर त्यो बुक बनाएको थियो। त्यो बुक कहाँ गयो? र अहिले एकैचोटि आएर फेरि प्रदेश सरकार सञ्चालन ऐन 2075ले टेकेर अनि प्रदेश सरकारले बनाएको एउटा कर्मचारी व्यवस्थापन सम्बन्धी बनाएको ऐनलाई टेकेर जाँदाखेरि हामी जब निर्वाचित दोस्रोपल्ट भयौँ त्यहाँबाट 9वटा सङ्गठन संरचनाको प्रारूप तयार भयो। एउटा घट्यो, के काम लागेन। जबकि एउटा सङ्गठन संरचनामा महाशाखा प्रमुख सामाजिक विकास महाशाखा एउटा हुन्छ भने त्योभन्दा मुनिको तत्त रहने गर्दछ, शाखा अधिकृतहरू रहने। त्यसलाई कोट गरेर 494 जनाको जनशक्तिको भएर माग भएर त्यतिखेर बुक बनिएको थियो। त्यो स्वाट्टै हटेर चाहिँ नि 81 जना 9वटा सङ्गठन संरचना रहने भनेर प्रस्ताव तयार हो। त्यतिखेर सङ्घीय प्रतिनिधि चाहिँ नि मलाई लाग्छ विदुर खनाल सर को हुनुहुन्थ्यो, उहाँको पालामा त्यो घटेर आयो। ठिक छ, घटेर आयो, त्यो चाहिँ नि घटबढ भन्ने सङ्घ सरकारले गरेको नीतिअनुसार हुन सक्ला। तर भयो के त भन्दाखेरि जनशक्तिको चाहिँ नि जनशक्ति माग गर्ने पनि भएको हुँदा त्यसलाई स्थापित गरेर जान्छ। अब यसलाई लोकसेवा माध्यमबाट भिडाएर जनशक्ति चाहिँ नि पर्याप्त गर्छ धरान उपमहानगरपालिकाले भन्ने आशा हाम्रो जनप्रतिनिधिको। अनि वडामा रहेका ती करार कर्मचारीहरू जहाँ कि एउटा सामाजिक परिचालिका भन्ने एउटा रहन्छ, एउटा चाहिँ सहयोगी भएर तिनीहरूले पर्याप्त काम गरेका छन्, तिनीहरूले करका पनि काम गर्छन्, त्यो बहुउद्देश्य अझै त्रिउद्देश्य कर पनि काटिएको छ, चाहिँ नि सामाजिक फलोफन काम पनि गरिरहेको छ, प्रशासनमा टाइप पनि गरिरहेको छ। यत्रो दक्ष जनशक्ति त्यो वडामा छन्। अनि आज धरान उपमहानगरपालिकाको सम्पूर्ण काम कर्तव्य अधिकार तल वडामा जाने नेपालको संविधानले प्रदत्त अधिकार गरिरहेको छ। त्यसो हुँदा हामीले त्यतिखेर आवश्यकता के त भन्दा वडामै गएर डोर खटिएर त्यतिखेर कुनै समिति बनाएर चाहिँ नि यति यति चाहिन्छ भनेर त्यो सबै दस्तावेजीकरण गरेर गएको थियो, त्यो कहाँ हरायो? र अहिले 75मा चाहिँ नि प्रदेश सरकार बने पछाडि अनि 2080मा कर्मचारी व्यवस्थापन समिति ऐन बन्यो, त्यसलाई टेकेर आज हामी 9वटा सङ्गठन संरचनाको जनशक्ति तयार गरेको होला। त्यस कारण यो समयमा चाहिँ यो घानमा चाहिँ अवसर दिनको निमित्त हो कि चुनौतीको लागि आदरणीय हाम्रो भूपेन्द्र राई सर प्रमुख प्रशासक आइदिनु भएको छ। र आजको बैठक वास्तवमा अरू के भन्नु हामी जान्दैनौँ। धरान उपमहानगरपालिकाको हामी टिम जनप्रतिनिधिको प्रमुख आदरणीय नगर प्रमुखज्यूले हर्ष र हिम्मतका साथ करार नवीकरण गर्नुभएको छ, त्यसमा प्रमुख प्रशासकज्यूले साथ दिनुभएको छ। हार्दिक धन्यवाद छ हाम्रोबाट। ल हाम्रोबाट यहाँलाई हार्दिक धन्यवाद दिँदै यो चाहिँ नि सङ्गठन संरचनाको ढाँचा जो यहाँले भन्नुभयो 85जना अनि 100 कतिजना 35जना, त्यति 220 मात्रै पर्याप्त हो कि अरू आवश्यकता हो? अलिकति यहाँले बनेको 3 असार चाहिँ नि 27 गते समिति बन्यो, पुरानोलाई अध्ययन गर्दै अनि यसलाई जोडजाड गर्दै लानुभएको होला। हामीले पनि स्टडी गर्नु पर्यो र हाम्रो पनि भोलि गएर वडामा अहिले हामीले बजेट बनाएका छौँ, स्रोत निर्धारण गरेका छौँ, स्रोत मूल्याङ्कन गरेका छौँ, विवादै विवाद छ, अनि सीमा निर्धारण गरेका छौँ। 1 अरब 89 करोडको हाराहारी बजेट बनिरहँदाखेरि हामीले आन्तरिक बजेट कति पैसा उठाउनु पर्ने, यहाँ स्रोत व्यवस्थापन गर्नुपर्छ भन्ने कुरा छ। त्यहाँ जनशक्ति चाहिन्छ। यहाँ आएको महानगरपालिका महाशाखा प्रमुख बसेका सरहरू अधिकृत सरहरूले त्यो काम गर्न सक्नुहुन्न। चट्ट लायो, फ्याट्ट गयो, हाजिर गयो, हिँडिहाल्यो, होइन भने अर्कोतिर कुदिगयो। तर यहाँ पिसिने त को त भन्दाखेरि हिजो जन्मेकाहरू यो पिसिया छ। मेयर साहबले भन्नुहुन्छ नि भूमिपुत्र, भूमिपुत्र पिसिया छ यहाँ। अनि आयो पौजी पऱ्यो, यस्तो त हामी त प्र्याक्टिसमा नछौँ। धरानको लागि भन कर्मचारी माग गर्यो, भर्खरै 2 महिना अगाडि मलाई लाग्छ 3जना नाम निकालेर आयो सुब्बाहरू पाँचौँ तहको, अनि आएर टुसुक्क बसेको छैन। 15 नम्बरमा मागिरहेको छौँ, 8मा मागेर चाहिँ आउनुहुन्छ होला भनेर कुरा गर्यो, हिँड्यो प्रदेशमा नाम निकालेर, त्यस्तो हुन्छ। र आशा अनुसारको भरोसाको काम हुँदैन। त्यस कारणले अत्यन्तै मसिनो ढङ्गले स्टडी गरेर आदरणीय भूपेन्द्र सर, मैले यहाँलाई भन्छु, तपाईँ धरान धरान पनि गराउनुहुन्छ क्या, अरू पाल्पाको आउनुहुन्छ अधिकी, कोही नवलपरासीको आउनुहुन्छ, कोही महाकालीको आउनुहुन्छ, त्यो सङ्घीय सरकारले पठाएको त्यो नमसर आउनुहुन्छ। तर उहाँहरू कतिखेर जाउँ, धरान कहिले छोडौँ, पखेटा मात्रै यसो गर्ने। अनि तपाईँ त झन् धरान धरान गराउनुहुन्छ। धरानलाई स्थापित गर्नको निमित्त यो वा त्यो कानुनमा यो छ, ठिक छ, कानुनमा त हामीले सँगै बसेर महिलासँग यसो छुनु पनि हुँदैन नि हौ, यसो सुन्दा लागिहाल्छ दण्ड, तर व्यवहारमा त हामीले व्यवहार हिसाबले मिलेर जान सकिन्छ नि।
धरान धरान गनाउनु।
त्यस कारण कानुनमा यो छ भनेर कटाक्ष गरियो भने केही गर्न सकिँदैन। र म यहाँलाई यो सबै टिमकोबाट के अनुरोध गर्दछु भने जनशक्ति वडामा सम्पूर्ण काम स्थानीय सरकार सञ्चालन ऐनको परिच्छेद 3 को दफा 12मा त्यहाँ उल्लेख गरिएको छ। त्यो काम भएन भने अनुगमन गर्ने अधिकार नगर प्रमुखको छ, प्रमुख प्रशासकै छ। अनि काम भएन भनेदेखि चाहिँ जनताहरू त त्यहाँ डाइरेक्ट जोडिने स्थानीय तह वडामै हो, र त्यहाँ जनशक्ति छ कि छैन? त्यो चाहिँ कहाँको वडा हो? पाकिस्तानको यो धरान उपमहानगरपालिका हो, धेरै फरक छ। यो उपमहानगरपालिकामा यहीँ भनौँ यहाँ 3 खालका लेयरको कर्मचारी छौँ। एउटा माथिबाट आएका घमण्डको साथ हामी त नाम निकालेर क्वालिटी होला भन्ने घमण्ड छ। एउटा संयुक्त शासन ऐन 2055 पछाडि चाहिँ नि क्वालिटीमै आएर त्यो नर्म्स पुरा गरेर आएको त्यो मापदण्ड पुरा कर्मचारी छ। एउटा अहिले नवीकरण गरिएको नगर प्रमुखज्यूले ल्याउनु प्रस्ताव पास गर्नु त्यो खालको छ। जहिले तहिले 364 दिनसम्म खुसी काम गर्ने, पसिना आउने, 65को दिन आएपछि अब मर्छु कि बाँच्छु, त्यस्तो हुन्छ। सङ्घीय लोकतान्त्रिक गणतन्त्रको मूल्य मर्म के त? What is the human right? त्यस कारणले हरेक कुरा मानव अधिकारको खोज गर्ने, कर्मचारीले चाहिँ मार्ने। तर यो विभेदकारी ऐनहरू प्रदेशबाट बन्छ। यो जुन अहिले 2080को अहिले कर्मचारी व्यवस्थापन सम्बन्धी बनेको ऐन विभेदपूर्ण छ। हामीले मान्य सदस्यहरूलाई भनेका छौँ यो समाचारबाट जाओस्, यो समाचार सङ्कलन गर्ने टिमले चट्ट काटेर नफ्याँक्नु होला, सबै जाओस्, हेर्नुपर्छ उहाँहरूले। उहाँहरू पनि 5 वर्ष हो, उहाँहरू स्टिल आएको होइन। 5 वर्ष आउँदाखेरि जनताको सेवा सुविधा सँगै कर्मचारीको सेवा सुविधा दिन पनि आएको। कर्मचारीलाई हेर्ने दृष्टिकोण 2080को बनेको कर्मचारी सम्बन्धी व्यवस्थापनको ऐनको दफा 8 को 18मा चाहिँ 74 भन्दा उता माथि भन्ने, अनि काम गर्ने कर्मचारी दक्ष छन्, उनीहरू चाहिँ लोकसेवा दिनु नपाउने, उनीहरू त्योभित्र हाल्नु नपाउने। त्यस कारण यो विभेदपूर्ण ढङ्गले बनिएको कोशी प्रदेशको चाहिँ कर्मचारी व्यवस्थापनको लागि बनेको ऐनको विधान समितिको आदरणीय सदस्यज्यूलाई हामीले अनुरोध गरेका छौँ, यो संशोधन हुनुपर्छ। हामीलाई कुरा आएको छ, अब कोशी प्रदेशको सभामा हामी कुरा उठाउँछौँ। त्यस कारणले कुर्सीमा बस्दाखेरि अनि चाहिँ नि यो मेरो हो भनेर शासन गर्नु खोज्ने, 5 वर्ष पछाडि चैत वैशाखमा बाँदरले चाहिँ नि के खान पाएर कुदेको जस्तो कुद्दाखेरि हुन्छ। हामीले स्वविवेकले भन्दा पनि सबै जनताले चाहेको कामहरू गर्नको निमित्त मैले विनम्र अनुरोध गर्दै यो अहिले यो जुन छ अहिले कर्मचारी सङ्गठनको कुरा अहिले प्रमुख प्रशासकले पेस गर्नुभयो, अध्ययन गरौँ। आजै नगरसभाले अनुमोदन गर्नु छ, आपत छ, ठिक छ, होइन भने कार्यपालिका निर्णय गरेर लाँदाखेरि पनि हुन्छ भने हामीले एकपल्ट स्टडी गरौँ। हतार हतार हुनसक्छ, यसलाई मात्रै आज चाहिँ नि 6 गते 27 गते बन्यो, 8-9 दिनको बिचमा के चाहिँ पढ्ने हामी पनि पढौँ, सुझाव दिउँला नगर प्रमुखज्यूलाई, प्रमुख प्रशासकज्यूलाई। तुरन्त नगरसभा सकेपछि बैठक बसेर लाँदा हुन्छ भने यसलाई केही स्टडी गरेर थपथाप गर्नु छ भने गरौँ।
कता पो घर त तपाईँको? घर कता पो?
पुरानो सङ्गठन संरचना के कारणले खारेज भयो त्यो पनि प्रमुख प्रशासकज्यूले अध्ययन गरेर अहिले प्रदेश सरकारले कटाक्ष बनाएको छ भने तापनि ती जनशक्ति बेगर कहाँबाट आएर काम गर्ने, कहाँबाट महानगरपालिकाको 1 अरब 89 करोडको बजेटमा स्थानीय आन्तरिक रूपमा म्यानेज गर्ने भन्ने कुरामा चाहिँ ध्यान जाओस् भन्दै मेरो भनाइ अन्त्य गरेँ। नमस्कार।
एउटा चाहिँ अब अध्यक्षज्यूको भनाइ अथवा गुनासो जस्तो थायी कर्मचारी आउँछन् अनि हाजिर भएर जान्छन् भन्ने खालको कुरा छ। यो चाहिँ नियम विपरीतै छ। त्यस्ता खालका कर्मचारीलाई चाहिँ कारवाही गर्नुपर्छ। यो विषयमा अध्यक्षज्यूहरू आफ्नो निगरानीमा पनि राख्नुहुन्छ र यहाँहरूको पनि अधिकार क्षेत्रभित्र पर्ने भएको हुनाले थायी कर्मचारीले कामै गर्दैनन् भन्ने विषयलाई चाहिँ यहाँहरूले र हामी सबैजना मिलेर काम गर्ने वातावरण अथवा काम गर्न लगाउनुपर्छ र काम गर्नुपर्छ, उसको दायित्व पनि हो। यो विषयमा चाहिँ हामी धेरै छलफल गरिरहनु परेन। यसमा उहाँलाई चाहिँ काम लाउने उहाँहरूको दायित्व कर्तव्य सबै कुरा लेखेर आएको हुनाले नभएमा कारवाही नै अगाडि बढ्छ अथवा कारवाही गर्न सकिन्छ, त्यो ठुलो कुरो भएन। अब यहाँले भन्नुभयो जस्तो यो सङ्गठन संरचनाको प्रतिवेदन हामीले छलफल गर्न पाएनौँ, त्यो एउटा वास्तविक कुरा हो। हामीले फोटोकपी पनि गर्न हामी पठाएका छौँ र यो नगरसभा हुनुभन्दा अगाडि यहाँहरूलाई अध्ययनको लागि पनि हामी उपलब्ध गराउँछौँ। तर यसले के भनेको छ भने प्रतिवेदन गाउँ कार्यपालिका वा नगर कार्यपालिकाको सिफारिसमा गाउँसभा वा नगरसभाले दरबन्दीको आवश्यकता र औचित्य समेतको आधारमा त्यस्तो सङ्गठन संरचना दरबन्दीको प्रस्ताव स्वीकृत गर्नेछ भनेको कारणले गर्दाखेरि हामीले कार्यपालिकाले चाहिँ स्वीकृत गरेर लगेपछि नगरसभाले नै गर्नुपर्ने भएकोले र नगरसभाले गर्नुपर्ने भएको हुनाले गर्दाखेरि यसले अर्को समस्या चाहिँ कसरी ल्याउन सक्छ भने हामीले दरबन्दी केही सिर्जना गरेका छौँ, केही दरबन्दीहरू सामान्य प्रशासन मन्त्रालयले तोकेर पठाएको स्थानीय निकाय सञ्चालन हुनु पूर्व भइसकेपछि उहाँहरूले पठाउनु भएको एउटा मापदण्ड छ र हामीले यी दरबन्दीहरूमा अथवा हाम्रो वार्डहरूमा धेरै कामको चाप छ र त्यसलाई सम्पन्न गर्नको लागि दरबन्दी सङ्ख्याहरू चाहिँ हामीले एकचोटि तयार गरेका थियौँ, सङ्गठन संरचनाको एउटा चाहिँ बनाएका थियौँ। त्यो चाहिँ अलिकति त्यो सङ्ख्या र अहिलेको सङ्ख्या फरक पर्यो भन्ने विषयमा चाहिँ हामीलाई करिब करिब यो सामान्य प्रशासन मन्त्रालयबाट प्राप्त सङ्गठन संरचनाको आधारमा केही हेरफेर गरेर नै हामीले तयार गरेका छौँ। यो सम्बन्धमा चाहिँ हामीले अझै छलफल गर्नको लागि नगरसभाभन्दा अगाडि फेरि एकचोटि बस्ने हो कि अध्ययन गरेर भन्ने पनि मलाई लागेको छ। अहिले हामीले यसलाई निर्णयार्थ हामीले चाहिँ निर्णय गर्न नसकेको अवस्थामा यसलाई ब्रेकडाउन गरेर आधी घन्टा एक घन्टा पछाडि अध्ययन गरेर फेरि लाने हो कि भन्ने चाहिँ छ। अब हामीले आजको अवस्थामा नलग्दाखेरि फेरि अब प्रदेश लोकसेवाले चाहिँ लोकसेवा मागिसकेपछि हाम्रो दरबन्दी फेरि देखिँदैन। यहाँ एउटा समस्या के छ भने करारका साथीहरू 74 भन्दा अगाडिका साथीहरू काम गरिरहनु भएको छ इन्जिनियरिङ पाटोमा, उहाँहरूको दरबन्दी सबै फुलफिल भइसकेको कारणले गर्दाखेरि प्रदेशले जति सङ्ख्यामा चाहिँ निकाल्छ लोकसेवाको चाहिँ माग आकृति सङ्ख्या त्यसैको आधारमा गर्ने भएकोले झन् सङ्कुचित हुन्छ कि भन्ने विषयमा पनि अलिकति हामीले विचार पुर्याउनुपर्छ जस्तो मलाई लागेको कारणले गर्दाखेरि यो विषयमा मैले यति स्पष्ट पारेँ। अनि अर्को अध्यक्षज्यूले भन्नुभएको यो ऐनमै अर्को व्यवस्था छ, अस्थायी प्रकृतिका कार्यालय वा योजनाको वार्षिक बजेट तथा कार्यक्रम बमोजिम हामीले सम्पन्न हुन नसक्ने अवस्थामा के गर्ने त भन्ने विषयमा चाहिँ अहिले काम गरिरहनु भएको छ। उहाँहरूलाई एउटा अर्को थप जिम्मेवारी दिएर उहाँहरूलाई निरन्तरता दिने भन्ने विषय चाहिँ तिनवटा चाहिँ योजनाहरू, एउटा व्यक्तिगत घटना दर्ता व्यवस्थापन सूचना प्रणाली शुद्धिकरणको कार्यक्रम एउटा अव्यवस्थित बस्तीहरू घर नम्बर र वितरण गर्नुपर्ने कार्यक्रम काम बाँकी रहेकोले त्यसबाट, र अर्को चाहिँ धरान उपमहानगर नगरपालिका अन्तर्गत स्वास्थ्य सेवा केन्द्र, सहरी स्वास्थ्य प्रवर्धन केन्द्र र एवं सहरी स्वास्थ्य सञ्चालन कार्यक्रम जस्ता हाम्रा कामहरू धेरै बाँकी रहेकोले गर्दाखेरि यो मार्फत पनि हामी हाम्रा बाँकी रहेका कामहरूलाई निरन्तरता दिँदै वडाको अथवा नगरपालिकाको कामलाई चाहिँ चुस्त दुरुस्त बनाउन सक्छौँ कि भन्ने मलाई लागेको छ। त्यसकारण यही कुरा यहाँहरूसँग राखेँ।
यो चाहिँ विकल्प हो।
हजुर।
ठिक छ, के अरे यसो गरौँ न त, यो अब प्रदेशले ऐन जारी गरिहाल्यो, अब त्यसलाई मान्दिनँ भनेर हामी जान पनि नमिल्ने, अनि उसको त्यो मान्दाखेरि पनि यहाँ हाम्रो चाहिँ सबै कुरो चाँजोबाँजो मिलेको छैन। त्यसो भएको कारणले अब उता ऐन संशोधन गराउने एउटा निवेदन दिने भन्ने खालको कुरा पनि यहाँहरूबाट आइराखेको छ। अब यो हाम्रै मात्रै समस्या त होइन होला, होइन, यो चाहिँ नि यो प्रदेशभरिकै समस्या होला, पालिकै पछि छ होला पक्कै पनि यो समस्या। त्यसले गर्दाखेरि अब यो कुरा पनि उठान भएको छ, मिडियामा पनि उठान भएको छ। अब यही कुराहरूले गर्दाखेरि उहाँको ध्यानाकर्षण भएको पनि होला, औपचारिक ध्यानाकर्षण पनि गराउँ, होइन। र अब यो के अरे दरबन्दी क्रिएट गरेन भने चाहिँ भोलि फेरि हामीलाई समस्या आउँछ, बेरोजु र के के जाति कि त त्यो उनै चेन्ज गर्नु पऱ्यो भन्ने, होइन, मैले चाहिँ बुझेको छु। त्यसले गर्दाखेरि यसको बिचबाट जानुपर्छ भन्ने लागेको छ मलाई चाहिँ, है।
यो अहिले जुन यदि 230 जनाभित्रमा वडामा रहेका जनशक्ति यहाँ चलिरहेका चाहिँ त्यो क्रिएट गरिरहेको छ नि त, होइन प्रमुख प्रशासक।
के छ यता सोध्यो
हजुर
यो जुन अहिले छ नि भएका वडामा रहेका जनशक्ति अनि तपाईँको नगरपालिका उपमहानगरपालिकामा रहेका तत्त ठाउँमा रहेकाले अहिले तपाईँले जो अप्सनसहित यसरी जान सकिने अहिलेलाई लोकसेवा जाऊ भनेर त्यो कहीँ माइनमा छैन, तिनीहरू यथास्थितिमा रहने गरी होइन।
हजुर।
के गर्ने अध्यक्षज्यू, ठिक छ?
होइन, एउटा कुरो
अहिले गरौँ न, अध्ययन गऱ्यौँ, अहिले छलफल गरेर उ गरेर गर्नु।
त्यो मैले अलिकति नबुझेको, जस्तो वाडामा राखिएको कर्मचारीको हकमा चाहिँ के छ?
अब वडामा चाहिँ आफ्नो स्रोत
त्यसपछि करारको फोटो बढ्यो भने
उनीहरू पनि त जस्तो हामीले त सम्झौता गरेर राखिएको कुराहरू हुन्छ,
होइन, नगरपालिकाले करार सम्झौता गरेको एउटा पाटो होला, वडाले छुट्टै राख्नु भएको छ।
छुट्टै राखेको
त्यो हाम्रो स्रोतले गरेको हो।
जेलादारी भनेर छुट्टै छ, अनि यहाँ नगर प्रमुख प्रशासक
जेलादारीमा हामीले हाम्रो स्रोतले गरेको
ज्यालादारीमा कुन कुन पदको राखिएको होला?
सहयोगी छ,
सहयोगी कर्मचारी कम्प्युटर अपरेटर
सहयोगी पाउँछ,
सहयोगी कम्प्युटर
पनि छ नि ज्यालादारीमा।
सहयोगी।
सहयोगी पाउँछ यहाँले राख्नु त ज्यालादारीमा होइन। हामीले अनि त्यसलाई चाहिँ अब बन्देज गरेको छैन, मात्रै प्रशासनको एउटा कम्प्युटर अपरेटरहरूको कुरा भयो र इन्जिनियरहरूको पाटो भयो। हामीलाई ज्यालादारीमा करार सम्झौता राख्नको लागि यो ड्राइभर, माली, सरसफाइकर्मी, नगर प्रहरी, तपाईँको बारू नियन्त्रकको लागि हामीलाई बाधा गरेको छैन। हामीले इन्जिनियरिङ पाटो, स्वास्थ्यमा रहनुहुने स्वास्थ्यकर्मी साथीहरू र प्रशासनको लागि बाहेक अरू राख्न पाइन्छ।
अनि हामीले तपाईँको चाहिँ बालमैत्री फोकल पर्सन भनेर राखेका छौँ, त्यो अब त्यो राख्न पाउने नपाउने
स्वास्थ्यकर्मी
होइन।
होइन, त्यो बालमैत्री घोषणा भएको वार्डमा चाहिँ त्यो बाल हिंसाहरू नहोस् भनेर होइन, बाल अधिकार सुनिश्चित गर्नको लागि एउटा फोकल पर्सन राखिएको हुन्छ।
त्यो त वार्डमा चाहियो
त्यही मान्छेलाई चाहिँ तपाईँको राजस्व सङ्कलनमा पनि राखेको छ, जनशक्ति छैन।
त्यसमा ज्यालादारीमा राख्नु भएको छैन होइन।
ज्याला।
अब यसलाई अब मिडियामा त के अरे त्यति धेरै अब त्यो अलिकति नहोला, तर पदको नाम चाहिँ चेन्ज गर्नु।
पदको नाम चेन्ज गरेर राख्नु पर्ने।
ठिकै छ, यसलाई पर्याप्त छलफल गरेर गर्ने भन्ने हो। तर नगरसभा आजभन्दा अगाडि गर्नुपर्ने बाध्यता हो।
होइन, वडा
होइन, यसो गरौँ न नगर प्रमुख, त्यो प्रतिवेदन
मैले अलिक कुरा उठाएँ नि, वडामा 85 जना जनशक्ति वडामा चाहिने 85 जना त नगरपालिकाबाट जाने हो नि। त्यहाँ छ नि, जस्तो उदाहरण धरान 15मा वडा नम्बर 15मा कर शाखा यहाँबाट गएको छ, ती भनेका चाहिँ अपरेटरमा नियुक्ति भएका गएका हुन्। अर्को एउटा चाहिँ रहेछ चौथो तहको काम हो, खरदारकै तर अपरेटरमै गएर प्रशासनमा काम गरेका छ, दुईजना यहाँबाट गएको छ भने त्यहाँ हामीले 74मै गएर चाहिँ के भने सहयोगीले प्रशासनमा काम गरिरहेको छ, चौथोकै काम गरिरहेको छ। अनि चाहिँ फोकल पर्सन भनेर पहिला 2068 सालदेखि वडा नायक मञ्चको पालादेखिको त्यो यहीँ बसिरहेको छ वडाहरूमा, तिनीहरूलाई चाहिँ दुईजनालाई चाहिँ विशेष गरेर ती 68 सालदेखि वडा नायक मञ्चको भनेर फोकल पर्सन छ नि, सामाजिक कार्यकर्ता परिचालिका, त्यो कर्मचारी र पछाडि सहयोगी पाएको 74मा जाने सहयोगी पाएको चाहिँ निरन्तर धरान महानगरपालिकाको प्रमुख प्रशासकज्यूले यहाँ माथि नै ल्याएर सचिव र यहाँ दुईजनाले के गरिरहेको छ, त्यसलाई अनुमोदन गरिरहेको छ, त्यसलाई नियुक्तिको लागि गरिरहेको छ भने त्यो त पाइएन भन्ने कुरा आयो नि यहाँ त अहिले। त्यसो भन्दाखेरि त्यसलाई व्यवस्थापन गर्यो, त्यस कारण यो सङ्गठन संशोधन अध्ययन गर्नु पऱ्यो। 85 जना कहाँबाट जाने, नीति चाहिँ बनाउने, भोलि लोकल के अरे उहाँ लोकसेवा भिड्ला, कहिले भिड्ला, यहाँ जनशक्ति कहाँबाट आउने, यसलाई त क्लियर हुनु पऱ्यो भनेको हेर्नु।
एउटा हजुर बोल्दा बोल्दै एउटा चाहिँ 74 पछिका अस्थायी करारका कर्मचारी साथीहरू काम गरिरहनु भएको छ, उहाँहरूको लागि पनि व्यवस्थापन गर्न सम्बन्धित निकायमा हामीले निर्णयसहित पत्रचार गर्ने एउटा राखौँ होला जस्तो लाग्यो।
एउटा, होइन?
त्यसले निकास दिँदैन सर, भूपेन्द्र सर।
हजुर
बरु चाहिँ नि के छ भने सङ्गठन संरचनामा भएका कुरामा छलफल कहाँ राम्रो कहाँ भएको छ। गणेश सरले यहाँ तपाईँहरूलाई भनेर यो यो चाहिने भन्यो, हजुरले आफै त्यहाँ सुशासनको सिद्धान्त अनुसार हजुर गइदिनु भयो भने अनि यो जनशक्ति वडाध्यक्षले बा निजीको राखेको छ कि यो वेयातमा बसिरहेको छ हावा खाँदै, त्यसले राज्यको तलब यो चाहिँ कर छरिपो हुँदैछ कि हजुरले सुशासन सिद्धान्त त्यहीँ गएर हेर्नुभयो भने अनि हुन्छ। जस्तै 75 76मा त्यो बुक बनिएको छ नि, त्यहाँ त डोर टु डोर गएर उहाँले डेटा तयार, त्यो बुक कहाँ लुकायो होला?
हजुर। ए यसो गरौँ अध्यक्षज्यू, मलाई चाहिँ कस्तो लाग्छ भने अब अहिलेको यो गठित चाहिँ समितिले आज चाहिँ नगरसभामा के पास गरौँ भने आजको गठित समितिले बृहत रूपमा छलफल गरी छलफल गरेको प्रतिवेदनलाई अर्को कार्यपालिकाको बैठकबाट स्वीकृत गरिसकेपछि सम्बन्धित निकायमा पठाउने भनेर एउटा यो नगरसभाले चाहिँ पास गर्न सकिन्छ। त्यसो गर्दाखेरि अर्कोचोटि नगरसभा पर्खिरहनु परेन।
त्यो चाहिँ राम्रो होला।
ल हो, त्यो गरौँ ल, बाटो खोलेर निकालौँ।
त्यसो गर्दा बाटो पनि खुल्यो नि।
बाटो खुल्छ। त्यतिन्जेलसम्मको लागि चाहिँ लोकसेवा नलगिन्जेलसम्मलाई उहाँहरू कन्टिन्यू रहनुहुन्छ।
ठिकै छ यो, ठिक छ,
के छ अध्यक्ष यो ठिक छ?
होइन,
ठिक छ, ठिक छ।
ल त्यसो भए त्यसै गरौँ ल है।
यो चाहिँ बाटो खोल्यो
बाटो खुलाउनु पऱ्यो नि त, बाटो
बाटो चाहिँ खुलाउने होला। नगरसभाको निर्णयमा चाहिँ अर्को कार्यपालिकाको बैठकमा छलफल गरेर स्वीकृत गरेकोलाई नै आधिकारिक मान्ने गरी हामीले चाहिँ गर्ने भन्ने राख्न सकिन्छ।
एकदम, यो राम्रो छ।
त्यही भाषा त्यही मिलाउनु।
धन्यवाद छ। अन्त्यमा के अरे यो विषय
म अलिकति अन्त्यमा नजानु, मेरो एउटा सानो समस्या म भन्नु पऱ्यो कि अब थोरै विविधता रहन्छ कि अलिकति थोरै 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 सुन्नु न,
ए हुन्छ अध्यक्षज्यू, उठाउनुहोस् न।
यो मेरो जस्तो अहिले भोलिदेखि बोलबम मेला लाग्ने सर्वविदितै छ यहाँ। अहिले यो पिँडेश्वर जाने बाटो चाहिँ धेरै चाहिँ तपाईँलाई खाडल खुडुल भएको हुनाले त्यो अलिअलि मिस्किटी लगाएर चाहिँ त्यसलाई चाहिँ रोलिङ गर्न पाएदेखि अलिकति व्यवस्था धार्मिक श्रद्धालु भक्तजनहरूको लागि सहजता हुन्थ्यो भनेर एउटा यो अनुरोध गरेँ मैले। यसको लागि रोलरको लागि मैले यहाँ पत्र पनि लिएर आएको छु, त्यो रोलर उपलब्ध गराइदिनुहोस् होला निःशुल्क, फेरि हामीसँग तेल हाल्ने पैसा पनि छैन फेरि त्यहाँ। एउटा कुरो त्यो भयो। अनि अर्को कुरो चाहिँ जस्तो यो अहिले हाम्रो जुन छ बैठक बस्नुभन्दा अगाडि चाहिँ जहिले पनि हाम्रो बैठक ढिलो भइरहेको छ कि 18को अध्यक्षज्यूले यो कुरो राख्नुभयो। हरेक जस्तो 2 वर्ष कार्यकालमा मैले धेरैचोटि अनुभव गरेको छु, यो बैठक समयमा हुँदैन। अब हामी अलिकति नजिकका मान्छेलाई त सहजता छ, तर 20 नम्बरबाट आउने, 4 नम्बरबाट आउने, अलिक टाढा टाढा आउने वडा अध्यक्षहरूलाई गाह्रो भइराखेको छ। यो बैठक सबै पूर्व तयारी सकेर मात्र त्यो एउटा निष्कर्ष निकालेर मात्र बैठक आउनु गर्नको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। अर्को कुरो अब यो हाम्रो विष्णुजीको कुरो, हाम्रो कुरो पनि आइरहेछ, व्यक्तिगत रूपमा नजाउँ। उहाँले धरान उपमहानगरपालिकामा हिजो कोरोनाको समयकोदेखि लिएर विभिन्न क्षेत्रमा खटिएको कुरालाई पनि मध्यनजर गरौँ, त्यसलाई मनन गरेर के गर्ने त्यसलाई चाहिँ अलिकति तयारी गरेर अगाडि बढ्नको लागि हार्दिक अनुरोध।
व्यक्तिगत कुरा नगरौँ होला, फेरि त्यो फेरि त्यतै गइहाल्छ।
मैले मेरो सुझाव हो, सुझाव हो।
के अरे अरू केही छ भने
अब नगरौँ, भोक लागिसक्यो।
नगरौँ है। ल हुन्छ, यहाँहरू सबैलाई हार्दिक धन्यवाद छ। र 14 नम्बर वडा अध्यक्षज्यूले भनेको कुरालाई गरौँ ल, होइन? तर त्यसलाई के लिएर के गर्ने अब प्रशासनबाट
झन्डा लगाइदिएछ
हुँदैन,
है, जताबाट लगायो ठिकै छ।
सकेको ल यहाँहरू सम्पूर्णलाई धन्यवाद दिँदै र भरे के
भन्नु त हिजै भन्नु।
त्यही त र लाउँछु भनेको थियो, अर्को त्यो सोह्रको भाइले पनि लाउँछु भनेर खबर आयो।
अरे नगरसभा 3 बजे यही अगाडि नै गर्नुपर्ने भयो, भर्खर गर्न थाहा छैन।
16 नम्बर वार्डको घनश्यामले लाउँछु भन्ने खबर आयो।
यो चाहिँ पक्कै पनि हाम्रो हुने नै छ भन्ने विश्वासका साथ यहाँहरू सम्पूर्णलाई धन्यवाद दिँदै कार्यपालिका बैठक यहीँ समापन भएको जानकारी गराउँछु।
राम्रो लाग्यो।
दर्शकवृन्द, नगर बैठक सम्पन्न भइसकेको यहाँहरूलाई म जानकारी गर्न चाहन्छु। र दर्शकवृन्द, तपाईँहरूले कहाँबाट हेरिराख्नु भएको छ यो च्यानलमा यदि तपाईँहरू नयाँ हुनुहुन्छ भने तपाईँहरूले यो च्यानललाई सब्सक्राइब गर्न सक्नुहुन्छ र साथै कमेन्ट सेयर गर्न सक्नुहुन्छ। धन्यवाद।